See you soon, Nepal. Love and respect.
Qatar Today. Everything, everyone has a story. West इन्डिजका star cricketer Chris Gayle नेपालमा क्रिकेट खेल्नका लागि आउने भएका छन्। क्रिसले चौथो संस्करणको Everest Premier League EPL T20 cricket खेल्ने भएका हुन्। विस्फोटक ब्याट्सम्यान गेलले पोखरा राइनोजबाट EPL खेल्ने भएका छन्। पोखराले बिहिबार मात्रै पत्रकार सम्मेलन गर्दै गेललाई आइकनिक खेलाडीको रूपमा अनुमोदन गरेको जानकारी दिएको छ। EPL चैत्र 1 गतेदेखि 15 गतेसम्म TU cricket मैदानमा हुँदैछ। क्रिस गेल EPL को लागि मार्च 12 मा नेपाल आउने भएका छन्। इन्डियन प्रिमियर लिग IPL को खेल तालिका अनुसार गेलले खेल्ने खेलको तय हुनेछ। गेल किङ्स 11 पन्जाबबाट IPL खेल्ने गर्छन्। क्रिकेटमा युनिभर्स बोसमा नामले परिचित गेल तिनै फर्म्याटको क्रिकेटमा कीर्तिमानधारी खेलाडी हुन्। गेल आईसीसीको टेस्ट, एक दिवसीय र T20मा शतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान पनि हुन्। गेलले वेस्ट इन्डिजबाट 103 टेस्ट, 300 एक दिवसीय र 58 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। वेस्ट इन्डिजले सन् 2016को T20 विश्वकपको उपाधि जित्दा गेल मुख्य खेलाडी रहेका थिए। 40 वर्षीय गेलले T20मा 13 अर्धशतक, 2 शतकसहित कुल 1627 रन बनाएका छन्। गेलले टेस्टमा 7215 रन बनाएका छन्। एक दिवसीयमा उनले 10,480 रन बनाएका छन्। क्रिकेट जगतका निकै चर्चित नाम क्रिस गेल नेपाल आउने भएपछि अब नेपाली क्रिकेटलाई पनि पक्कै एउटा राम्रो प्लस पोइन्ट हुनेछ। अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालमा भइरहेको त्यो खेलको राम्रै नजर पर्नेछ। यस अर्थमा यो जानकारीलाई नेपाली क्रिकेटको लागि राम्रै मान्न सकिन्छ। र त्यसको साथमा EPL खेल्नकै लागि भनेर अफगानिस्तानका मोहम्मद शाहजाद आउँदैछन् र उनी चितवन टाइगर्सबाट खेल्ने भएका छन्। जे होस्, अन्तर्राष्ट्रिय खेलाडीहरू नेपाली प्रिमियर लिग खेल्नको लागि आइरहँदा यो माहौल आगामी चैत्र 1 गतेदेखि 15 गतेसम्म कस्तो देखिन्छ होला त? धेरै खेल प्रेमीहरू, धेरै क्रिकेट प्रेमीहरू प्रतीक्षारत रहेकोमा भने हामी ढुक्क हुन सक्छौँ। तपाईँलाई यो जानकारी, यो खबर कस्तो लागेको छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र क्रिस गेल कस्तो लाग्छ तपाईँलाई त्यो पनि लेख्न सक्नुहुनेछ र भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनुहोला र यस्तै जानकारीहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
What's up, Nepal? Yes, it's Chris Gayle, the Universe Boss, King of 2020. I will be visiting Nepal for the biggest sporting event, the Everest Premier League. Come and support my team, Pokhara Rhinos, and be a part of a magnificent cricket fiesta. Nepal, get ready for the Gayle Storm. It's going to be dashing. Arr!
West इन्डिजका star cricketer Chris Gayle नेपालमा क्रिकेट खेल्नका लागि आउने भएका छन्। क्रिसले चौथो संस्करणको Everest Premier League EPL T20 cricket खेल्ने भएका हुन्। विस्फोटक ब्याट्सम्यान गेलले पोखरा राइनोजबाट EPL खेल्ने भएका छन्। पोखराले बिहिबार मात्रै पत्रकार सम्मेलन गर्दै गेललाई आइकनिक खेलाडीको रूपमा अनुमोदन गरेको जानकारी दिएको छ। EPL चैत्र 1 गतेदेखि 15 गतेसम्म TU cricket मैदानमा हुँदैछ। क्रिस गेल EPL को लागि मार्च 12 मा नेपाल आउने भएका छन्। इन्डियन प्रिमियर लिग IPL को खेल तालिका अनुसार गेलले खेल्ने खेलको तय हुनेछ। गेल किङ्स 11 पन्जाबबाट IPL खेल्ने गर्छन्। क्रिकेटमा युनिभर्स बोसमा नामले परिचित गेल तिनै फर्म्याटको क्रिकेटमा कीर्तिमानधारी खेलाडी हुन्। गेल आईसीसीको टेस्ट, एक दिवसीय र T20मा शतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान पनि हुन्। गेलले वेस्ट इन्डिजबाट 103 टेस्ट, 300 एक दिवसीय र 58 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। वेस्ट इन्डिजले सन् 2016को T20 विश्वकपको उपाधि जित्दा गेल मुख्य खेलाडी रहेका थिए। 40 वर्षीय गेलले T20मा 13 अर्धशतक, 2 शतकसहित कुल 1627 रन बनाएका छन्।
गेलले टेस्टमा 7215 रन बनाएका छन्। एक दिवसीयमा उनले 10,480 रन बनाएका छन्। क्रिकेट जगतका निकै चर्चित नाम क्रिस गेल नेपाल आउने भएपछि अब नेपाली क्रिकेटलाई पनि पक्कै एउटा राम्रो प्लस पोइन्ट हुनेछ। अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालमा भइरहेको त्यो खेलको राम्रै नजर पर्नेछ। यस अर्थमा यो जानकारीलाई नेपाली क्रिकेटको लागि राम्रै मान्न सकिन्छ। र त्यसको साथमा EPL खेल्नकै लागि भनेर अफगानिस्तानका मोहम्मद शाहजाद आउँदैछन् र उनी चितवन टाइगर्सबाट खेल्ने भएका छन्। जे होस्, अन्तर्राष्ट्रिय खेलाडीहरू नेपाली प्रिमियर लिग खेल्नको लागि आइरहँदा यो माहौल आगामी चैत्र 1 गतेदेखि 15 गतेसम्म कस्तो देखिन्छ होला त? धेरै खेल प्रेमीहरू, धेरै क्रिकेट प्रेमीहरू प्रतीक्षारत रहेकोमा भने हामी ढुक्क हुन सक्छौँ। तपाईँलाई यो जानकारी, यो खबर कस्तो लागेको छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र क्रिस गेल कस्तो लाग्छ तपाईँलाई त्यो पनि लेख्न सक्नुहुनेछ। र भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनुहोला र यस्तै जानकारीहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।